नमस्कार, म बलराम पूर्णविराम आज एउटा कविता वाचन गर्न गइरहेको छु। शीर्षक नारीको उत्थान। नारीको उत्थान नै समाजको कटु सत्य छ, छोरीको उत्थान नै परिवारको धन्य व्यक्त छ। छोरी बनी जन्म घरमा शिक्षा आर्जना गर, बुहारी बनी पति घरमा उपार्जना गर, आमा बनी बालबच्चाको स्याहार सुसार गर, सासु ससुरालाई माता पिता झैँ उपकार गर। नारीको उत्थान नै समाजको कटु सत्य छ, छोरीको उत्थान नै परिवारको धन्य व्यक्त छ। माता पिताले छोरीलाई छोरा सरहनु नै स्नेह, सासु ससुराले बुहारी नै छोरी नगर्नु नै हेय, भेदभावले परिवार नभई राष्ट्रको छैन उत्थान, अशिक्षाले जता पनि खलबली कति गर्नु बयान। नारीको उत्थान नै समाजको कटु सत्य छ, छोरीको उत्थान नै परिवारको धन्य व्यक्त छ। नारी दिवस राष्ट्रभित्र मात्र सीमितता छैन ती, अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापकता कति छन् कति, ठुल्ठुला पदमा सेवारत नारी छन् यत्रतत्रमा, ससानादेखि ठुला काममा बलिदानी सर्वत्रमा। नारीको उत्थान नै समाजको कटु सत्य छ, छोरीको उत्थान नै परिवारको धन्य व्यक्त छ। नारी बिना पुरुषको मात्र उत्थान निरर्थक छ, एउटै रथका पाङ्ग्रा सजावटले यात्रा सार्थक छ। नारी शोषणको अन्त्यका कुरा गर्नु स्वाभाविक, हेर पुरुष नारी बिना जीवन कष्टकर छ अधिक। नारी उत्थान नै समाजको कटु सत्य छ, छोरीको उत्थान नै परिवारको धन्य व्यक्त छ। हस्, नमस्कार।